नमस्ते, तपाईहरुलाई वेद आयुर्वेद च्यानलमा स्वागत छ। आज हामी कोरोना भाइरस कोभिड-19 को बारेमा कुरा गर्नेछौँ, जसबाट पुरै विश्व आक्रान्त बनिरहेको छ। यो अन्य मुलुकदेखि लिएर अहिले नेपालमा समेत यसको असर देखिन लागेको छ। केही संक्रमितहरू भेटिनु भएको छ र यो भाइरसले गर्दाखेरि यस्तो भाइरस पहिले पनि नआएको होइन, इबोला, सार्सहरू आएकै हुन्, तर तुलनात्मक रूपमा अरूभन्दा यो बढी फैलिने भएकोले यो चाहिँ अलिक बढी खतरनाक बुझिएको छ। र यो यस्तो खालको प्रकोपहरू चाहिँ नेपालमा पहिले सुन्ने मात्रै गरिएको थियो, पहिले अरू देशमा यस्तो भयो रे भन्ने देखिएको थियो, सुन्ने गरिएको थियो। र अहिले नेपालमा चाहिँ अब मान्छेको आवजात भइरहने भयो हुनाले यहाँ पनि सङ्क्रमण हुन सक्ने देखिएर सरकारले अहिले जुन लकडाउनको सिस्टम ल्याएको छ, त्यसले चाहिँ नेपालीहरू सरकारले ल्याएकोसँग अत्यन्त स्वागत गरेर यसलाई चाहिँ आफूले त्यसको पालना पनि गरिरहेको देखिन्छ। यसबाट नेपालीहरू केही मात्रामा बढी सचेत भएको मैले महसुस गरेको छु। यो खुसीकै कुरा हो, किनकि रोग फैलियो भने यसलाई कन्ट्रोल गर्न गाह्रै हुन्छ। त्यसैले अब कोरोना भाइरस फैलिनु त एउटा छँदैछ र यो आउँदाखेरि देखिएको कस्तो केही फाइदाहरू पनि जस्तो मैले महसुस गरेको छु। जस्तो कोरोना भाइरस फैलिएपछि अहिले चर्चाको विषय के हो भने हाम्रो जुन पूर्वीय दर्शन, पूर्वीय संस्कारहरू छन्, जुन हाम्रो नियमहरू हामीले धर्मअनुसार जुन नियमहरू गरिन्थ्यो पहिले, पूजापाठ, हवन, होम, यस्तो कुराहरू चाहिँ एक किसिमले वैज्ञानिकै रहेछ भन्ने जस्तो अहिले देखिन्छ। अहिले एकदम चर्चामा छ यो कुरा। र हवन लाउने कुराहरूमा विज्ञानले पनि कति प्रमाणहरू देखाएको छ। र यो कुराले गर्दा नेपालीहरू चाहिँ बिस्तारै आफ्नो धर्म, संस्कृति, दर्शन बिर्सिरहेको अवस्था, ओहो यति महत्त्वपूर्ण रहेछ है भन्ने चाहिँ एक किसिमको भाव चाहिँ पैदा भएको जस्तो मैले महसुस गरेको छु। त्यसै गरी अब यो भाइरससँग लड्ने कसरी त, योबाट के के गर्न सकिन्छ अहिले हामीले घरमा बस्दाखेरि? र कोरोना भाइरसले गर्दा अहिले हामीले जुन घरमा बस्ने एउटा सुनौलो मौका पनि पाएका छौँ, आफ्नो जागिर, आफ्नो कामहरू छोडेर अहिले जुन घरमा बस्ने बाध्यता जस्तो लागे तापनि यसलाई बाध्यता नठानेर एउटा अवसर पनि बनाउन सकिन्छ। अहिले यस्तो सुनौलो मौका छ आफ्नो आमा बुवा, हजुरबुवा हजुरआमाहरूसँग बस्ने, आफ्नो परिवारसँग बस्ने, बच्चाहरूसँग बस्ने यति सुनौलो अवसरमा यसमा माया प्रेम साटौँ, आफ्नो हजुरबुवा हजुरआमाको कुराहरू सुनौँ, आमा बुवाको सेवा गरौँ। यो एउटा ठुलो धर्म पनि हो। आफ्नो बुवा आमालाई सेवा गर्न पाउनु पनि अत्यन्त राम्रो कुरा हो। बच्चाहरूसँग खेल्न पाउनु पनि एउटा अवसरै हो, नत्र यस्तो फुर्सद कहाँ पाइन्छ अरू बेला। त्यसैले घरमा बस्दाखेरि यसको सदुपयोग गरौँ। साथै घरमा बस्दाखेरि केही नियमहरू चाहिँ आफ्नो जीवनमा थप्न सकिन्छ, केही दिनचर्यामा केही कुराहरू थप्न सकिन्छ। जस्तो बिहान एकछिन जप ध्यान गर्न सकिन्छ, केही मन्त्रहरू पाठ गर्न सकिन्छ र त्यसै गरी हवन, दिनमा एकचोटि हवन लाउने जुन हाम्रो हवन गर्ने तरिका छ, त्यसै गरी सामान्य रूपमा घरमा एउटा फलामको कराई अथवा कुनै भाँडोमा सामान्य रूपमा आँपको दाउरा, पिपलको दाउरा यस्तोबाट गर्न सकिन्छ, जसबाट आफ्नो घरलाई र आफ्नो वातावरणलाई केही मात्रामा स्वच्छ होस् भन्ने कामनाले गर्न सकिन्छ, त्यसले फाइदै हुन्छ। त्यसै गरी खानेकुरामा चाहिँ सामान्य रूपमा त्यस्तो विशेष गरेर केही खानेकुरा छैन यो भाइरसले गर्दा हुने भएकोले यसमा चाहिँ सकेसम्म आफ्नो इम्युनिटी, रोगसँग लड्ने क्षमता बढाउने प्रयास हो। त्यसको लागि चाहिँ हामीले सामान्य रूपमा गुर्जो, तुलसी, अमला, अहिले उपलब्ध भएका कुराहरू, मरिच, बेसार, अदुवा, यस्तै कुराहरू खाएर आफ्नो रोगसँग लड्न सक्ने क्षमता बढाउने कुरा हो। यति गर्यो भने हामीले कोरोना कोभिड-19लाई सजिलै जित्न सक्छौँ यो हामीले। र अर्को अहिलेको एकदम चर्चामा रहेको कुरा भनेको जुन नमस्कार गर्ने कुरा विकसित भएको छ, यो पनि खुसीको कुरा हो। हात मिलाउने, अँगालो मार्ने, यस्तो यो पहिले हाम्रो संस्कारमा त यो छँदै थिएन, यो बाहिरबाट आएको हो। र अहिले त्यो कुरामा पनि पुरै सचेत भएका छौँ। यो पनि एउटा खुसीको कुरा हो। त्यसै गरी सरसफाइको कुरा छ, जुन हात धुने कुरा छ, यो त हाम्रो संस्कारमा, हाम्रो पूर्वीय दर्शनमा त हरेकचोटि आचमनको कुरा, हात पाउ धुने कुरा यो पहिलेदेखिकै कुरा भएकोले यो कुरामा थप सचेत हामी बनेका छौँ। यो अत्यन्त खुसीको कुरा हो। त्यसैले कोभिड-19सँग डराउने भन्दा पनि यसबाट सचेत भएर आफ्नो धर्म निर्वाह गर्ने अथवा आफ्नो नियम पालना गर्ने गरियो भने यसलाई सजिलै पराजित गर्न सकिन्छ। धन्यवाद।